दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, आज दिनभर कहाँ के भयो सम्पूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीको कदम असंवैधानिक रहेको सत्तारूढ चार दलको निष्कर्ष, संसदको घोर अपमान भएको ठहर। राष्ट्रपतिको कदमले लोकतन्त्रमाथि कालो बादल लागेको पूर्व राष्ट्रपति रामवरण यादवको टिप्पणी। राष्ट्रपतिको कदम गैर संवैधानिक भन्दै अखिल क्रान्तिकारीको प्रदर्शन, राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला जलाइयो। राष्ट्रपतिको कदममा एमाले भातृ संगठन सडकमा उतारेर शीर्ष नेताहरू मौन अवस्थामा। राष्ट्रपतिको कदमबारे छलफल गर्न प्रधानमन्त्रीले कानुनविदलाई बालुवाटारमा बोलाए, जो रक्षक हो उनैले संविधानको उल्लङ्घन गरे भन्दै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। 41 ठूला करदातालाई काठमाडौँ महानगरपालिकाको पत्र, 10 दिनभित्र राजस्व तिर्न निर्देशन। नेपाललाई जापानले दिने भयो 14 अर्ब ऋण र 2 अर्ब अनुदान। ललितपुरको धोबीघाटमा आग लागि 3 जना घाइते, घाइतेलाई वन अस्पतालमा लगियो। अन्तत हिन्दी प्रेमगीत 3लाई विदेशी फिल्मको मान्यता, 15% कर बुझाएर प्रदर्शनको अनुमति। नेप्सेमा दोहोरो अङ्कको सुधार, कारोबार रकम 72 करोडमा सीमित। र नेपाललाई हराउने बङ्गलादेशी महिला फुटबल टिमलाई बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले 50 लाख टाका दिने। अब पूरा समाचार। सत्तारूढ गठबन्धनमा रहेका चार राजनीतिक दलले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गरेको छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले संयुक्त विज्ञप्ति जारी गरी राष्ट्रपतिले संविधानको पालना गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गरेको छ। सत्तारूढ गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले भने संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेको छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर पठाएको नागरिकता ऐन 2063 को संशोधन विधेयक राष्ट्रपति भण्डारीले 15 दिनको समयसीमा मंगलबारसम्म प्रमाणीकरण नगरेपछि बुधबार सत्तारूढ चार दलको बैठक बसेको थियो। उक्त बैठकले राष्ट्रपतिको कदमले नेपाली नागरिक आमाबुबाका सन्तानले नागरिकता पाउने संवैधानिक हकबाट वञ्चित भएको र संविधान सभाले बनाएको संविधानको आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको ठहर गरेको छ। चार दलले राष्ट्रपतिको कदम विरुद्ध सचेत रहन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाको पक्षधर राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदायलाई आह्वान समेत गरेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति विद्यादेवी भण्डारीको कदमले देश फेरि प्रतिगमनतर्फ जान सक्ने बताउनु भएको छ। जनकपुर धाम स्थित सरस्वती माध्यमिक विद्यालयको भवनको पुनर्निर्माणको भूमि पूजन गर्दै पूर्व राष्ट्रपति यादवले नेपालको लोकतन्त्रमा फेरि कालो बादल छाएको बताउनुभयो। उहाँले प्रतिगमनको अवस्था आउन सक्ने भएकाले सचेत रहन जनतालाई आग्रह समेत गर्नुभएको छ। दुई दुई पटक संसद विघटन भएपछि अदालत, पाँच दलीय गठबन्धन, नागरिक समाज, मिडिया र हरेक नेपालीको प्रयासले संविधान ट्र्याकमा आएको उहाँको भनाइ छ। तर एकपटक फेरि संविधानको उल्लङ्घन भएकाले सबै नेपाली सजग रहन पनि उहाँले आग्रह गर्नुभयो। संसदले पारित गरेको नागरिकता सम्बन्धी विधेयक पारित नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई गैर संवैधानिक भन्दै अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। उनीहरूले काठमाडौँको नयाँ बानेश्वरमा राष्ट्रपतिको पुतला पनि जलाएका छन्। विधेयक प्रमाणीकरण नगरेकोमा खुसी व्यक्त गर्दै एमाले भातृ संगठनले राष्ट्रपतिको तस्बिर छातीमा टाँसेर खुसियाली मनाइरहँदा नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको असन्तुष्ट समूह भने राष्ट्रपतिको पुतला जलाउँदै सडकमा निस्किएको हो। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको असंवैधानिक कदममा एमालेका शीर्ष नेताहरूले मौन बस्ने नीति लिएका छन्। तर एमालेका भातृ संगठन अनेरा सोभियु र युवा संघका कार्यकर्ता भने राष्ट्रपतिको पक्षमा उनको तस्बिर छातीमा टाँसेर सडकमै उत्रिएका छन्। नेकपा एमाले निकट विद्यार्थीको संगठन अनेरा सोभियुले र युवाहरूको संगठन युवा संघ नेपालले राष्ट्रपति भण्डारीको समर्थनमा काठमाडौँमा प्रदर्शन नै गरेको छ। युवा संघले बानेश्वर माइतीघर सडक खण्डमा गरेको प्रदर्शनमा महेश बस्नेत लगायत एमालेका नेताहरू समेत सहभागी थिए। एमाले नेता तथा युवा संघका पूर्व अध्यक्ष महेश बस्नेतले समेत प्रदर्शनमा गएर सरकारको विरोधमा र राष्ट्रपतिको समर्थनमा चर्को भाषण गरेका छन्। भातृ संगठन सडकमै उतारेका एमालेका शीर्ष नेताहरू भने राष्ट्रपतिको कदमको विषयमा टिप्पणी गरिरहेका छैनन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमबारे प्रधानमन्त्री शेरबहादुर देउवाले कानुनविदहरूसँग परामर्श गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा कानुनविदहरूलाई बोलाइएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। उहाँका अनुसार 10-15 जना कानुनविदहरूको प्रधानमन्त्री देउवाले छलफल गरी सुझाव लिनुभएको छ। यसअघि सत्तारूढ गठबन्धनमा रहेका चार राजनैतिक दलले संयुक्त विज्ञप्ति जारी गरी नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गरेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले संसदीय लोकतन्त्रमाथि नै प्रहार गरेको टिप्पणी गर्नुभयो। हेटौँडामा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले संसदले पारित गरेको विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको उल्लङ्घन गरेको बताउनु भएको छ। नेपालको राष्ट्रपतिलाई कार्यकारिणी अधिकार नभएको उल्लेख गर्दै उहाँले विधेयकमा यो भयो त्यो भएन भन्ने अधिकार राष्ट्रपतिसँग नभएको उल्लेख गर्नुभयो। यस्तो क्रियाकलापले राष्ट्रपति, सरकार र संसदबीच द्वन्द्व बढ्ने बताउँदै उहाँले यो द्वन्द्वले संसदीय व्यवस्थालाई नै समाप्त पार्ने उहाँले चिन्ता समेत व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाले एकैपटक 41वटा ठूला करदातालाई सम्पत्ति र घरबहाल कर तिर्न निर्देशन दिँदै पत्र काटेको छ। बुधबार पत्र लेख्दै महानगरपालिकाले विभिन्न सङ्घ संस्था, व्यक्ति, कम्पनी र सरकारी निकायहरूलाई घर जग्गा सम्पत्तिमा लाग्ने कर र घर बहाल कर तिर्न निर्देशन दिएको हो। रेड क्रस र स्काउट पनि पेप्सी उत्पादन वरुण वेभरेज तथा Ranjana trade centre, old trade centre र सिटिसी मलसम्मलाई एकसाथ पत्र काटिएको छ। 10 दिनभित्र करदाताले वडा कार्यालयमा पुगेर आफ्नो सम्पत्ति र घर बहाल कर नतिरेमा सरकारी बाँकी सरह असुल उपर गरिने सूचनामा उल्लेख गरिएको छ। जापान सरकारले नेपाललाई 16 अर्बभन्दा बढी ऋण तथा अनुदान सहायता दिने भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा सहायता उपलब्ध गराउने बारे सम्झौता भएको छ। पूर्वी तराई क्षेत्रमा सिँचाइ प्रणालीको पुनर्स्थापना सुधार आयोजना कार्यान्वयन गर्न जापानी ऐन 225.60 करोड करिब 2 अर्ब रुपैयाँ अनुदान सहायता बराबरको सम्झौता भएको छ। सो अवसरमा सहरी प्रसारण तथा वितरण प्रणाली सुधार आयोजना कार्यान्वयनका लागि जापानी ऐन 159.01 करोड अर्थात् करिब 14.2 अर्ब बराबरको सहुलियतपूर्ण ऋण सहायता उपयोग गर्ने सम्बन्धी सम्झौता पत्रमा समेत हस्ताक्षर भएको जनाइएको छ। ललितपुरको धोबीघाटमा रहेको कवाडी गोदाममा आगलागी भएको छ। आगलागीमा 3 जना घाइते भएका छन्। घाइते भएका 3 जनालाई उपचारका लागि किर्तिपुर स्थित वन अस्पताल लगिएको छ। आगलागीमा परेर चितवनका 30 वर्षीय गणेश गुरुङ तथा भारतीय नागरिकहरू 64 वर्षका नारायण पोदार र 40 वर्षीय राम आशिष शाह घाइते भएका थिए। अनुहार समेत जलेका पोदारको अवस्था गम्भीर रहेको बताइएको छ। आगलागीमा जलेका उनीहरूलाई तत्कालै उद्धार गरेर स्टार अस्पताल सानेपामा लगिएको र त्यहाँ प्राथमिक उपचारपछि किर्तिपुर पठाइएको ललितपुर प्रहरीले जनाएको छ। विवाद, रस्साकसी र आरोप प्रत्यारोप यी सबै थोकपछि अन्ततः चलचित्र विकास बोर्डले प्रेमगीत 3 को हिन्दी संस्करणलाई विदेशी फिल्मको मान्यता दिएको छ। वितरक र निर्माताले भारतबाट भन्सार शुल्कसहित ल्याएको लगायतका कागजपत्र पेश गरेपछि बोर्डले चलचित्र जाँचका लागि अनुमति दिएको हो। वितरकले नियमानुसार कागजपत्र पेश गरेपछि बोर्ड अध्यक्ष भुवन केसीले सेन्सर सिफारिस गर्नुभयो। वितरक मनोज राठीले विदेशी फिल्मले तिर्दै आएको 15% विकास शुल्क तिरेर प्रेमगीत 3 को हिन्दी संस्करण प्रदर्शन हुने बताउनुभयो। उहाँका अनुसार फिल्मले 30,000 भन्सार शुल्क पनि तिरेको छ। यसअघि नेपाली संस्करणको सेन्सर भए पनि विवादले हिन्दीको सेन्सर रोकिएको थियो। निर्माण आशुसेन प्रोडक्सनले हिन्दीलाई पनि नेपाली सरह सेवा सुविधा दिन माग गर्दै बोर्डमा निवेदन दिएको थियो। बोर्डले निर्माता सङ्घ सहितका संस्थालाई बोलाएर छलफल गरेको थियो। हिन्दीको सुविधा दिन नहुने भन्दै चर्को विरोध भएपछि अन्तत बोर्डले विदेशी फिल्मको मान्यता दिएर सेन्सर सिफारिस गरेको छ। शुक्रबार नेपालमा प्रेम गीतको नेपाली र हिन्दी संस्करण प्रदर्शनको तयारीमा छ। असोजको 1 गतेदेखि निक्षेपको ब्याजदर बढाउन बैंकर संघको निर्णय भएसँगै भदौ 30 गतेदेखि गिरावट सुरु भएको नेप्सेमा पाँचौं कारोबारको दिनमा आएर सुधार भएको छ। नेपाल बैंकर संघको 30 भदौ बिहान बसेको बैठकले निक्षेपको ब्याजदरमा गरेको भद्र सहमति खारेज गर्दै 12.13% ब्याजदर पुर्याउने निर्णय गरेपछि सोही दिनदेखि नेप्सेमा गिरावट सुरु भएको थियो। भदौ 29मा 1981.48 अङ्कमा बन्द भएको नेप्से भदौ 30देखि 4 असोजसम्म लगातार 4 कारोबार दिनमा आठ आठ अङ्कको गिरावट भएको थियो। तर आज पाँचौं दिनको कारोबारमा भने नेप्सेमा दोहोरो अङ्कको सुधार भएको छ। बुधबार बजार परिसूचक नेप्से 11.22 अङ्क 0.61% वृद्धि भएर 1848.82 अङ्कमा बन्द भएको छ। बुधबार नेप्सेमा सबै उपसूचकमा वृद्धि हुँदा म्युचुअल फन्ड उपसूचक भन्ने 0.44% घटेको छ। नेप्सेमा सुधार भए पनि बुधबार कारोबार रकम भने घटेको छ। भदौ 26मा 75 करोडमा सीमित भएको कारोबार त्यसपछि बढेर आइतबार र मङ्गलबार 1 अर्ब नागेको थियो, तर बुधबार भने 72 करोड 13 लाखमा सीमित भएको छ। नेप्सेले असारदेखि भदौसम्म शुक्रबार 2 घण्टाका लागि कारोबार सञ्चालन गर्दा 72 करोडभन्दा कमको कारोबार भए पनि 4 घण्टा नै बजार सञ्चालन हुँदाको कारोबार रकम भने कोभिड-19 पछि नेप्सेमा बुलिस ट्रेन्ड सुरुवात भए यताकै न्यून हो। बुधबार नेप्सेमा नबिल बैंकको सर्वाधिक 3 करोड 38 लाखको कारोबार हुँदा रेडी हाइड्रो पावरको 2 करोड 41 लाखको कारोबार भएको छ। कारोबार अवधिभर 187 कम्पनीको सेयर कारोबार भएकोमा 142 कम्पनीको सेयर मूल्य वृद्धि हुँदा 38 कम्पनीको घटेको छ। त्यस्तै 7 कम्पनीको भने स्थिर रहेको छ। सामलिङ पावर कम्पनीको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लाग्दा समिट लघुवित्तको सेयर मूल्य 5.73%ले बढेको छ। यता विन नेपाल लघुवित्तको सेयर मूल्य 3.63% र नबिल ब्यालेन्स फन्ड 2 को इकाइ मूल्य 3.34%ले गिरावट भएको जनाइएको छ। र बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले पहिलो पटक साफ महिला च्याम्पियनसिपको उपाधि जितेको राष्ट्रिय महिला फुटबल टिमलाई नगद 50 लाख टाका पुरस्कार दिने घोषणा गरेको छ। सोमबार काठमाडौँको दशरथ रङ्गशालामा भएको छैटौं संस्करणको साफ फाइनलमा बङ्गलादेशले घरेलु टोली नेपाललाई 3-1 हराएर उपाधि जितेको थियो। बीसीबीका अध्यक्ष तथा सांसद नजमुल हसनले महिला फुटबलरको सफलताको प्रशंसा गर्दै ऐतिहासिक उपलब्धिले सिङ्गो राष्ट्रलाई गौरवान्वित भएको बताएका छन्। बङ्गलादेशले पहिलो पटक च्याम्पियन बन्ने क्रममा 5 पटकको च्याम्पियन भारत र घरेलु टोली नेपाललाई समेत पहिलो पटक हराएको थियो। प्रतियोगिताभर बङ्गलादेशले अपराजित रहँदै उपाधि जित्दा 23 गोल गर्यो भने जम्मा 1 गोल बेहोरेको थियो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, दिनभरिका प्रमुख खबरहरू, समाचार बुलेटिन लगायतका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।